चाहिँ मनोकामना मन्दिर हो, अनि उहाँ चाहिँ केबुल कारै केबुल कार छ क्या उहाँ। यो गाडीले लास्ट ल्याङ हानिदिरहेकै केटा हो। यो उयसमा पठाइदेऊ त, उयसमा पुलिसको उयसमा यार। सो गाइस, देख्न सक्नुहुन्छ अहिलेको मौसम यस्तो बवाल देखिरहेछ। एमटी गयो भर्खर, यस्तो बवाल देखिरहेछ क्या होइन। त्यो डाँडातिर त पुरा उयो छ क्या होइन, यस्तो बवाल छ क्या। हेलो हेलो केटा हो, welcome back है। अब चाहिँ चल्दिरहेको छु म घरतिर, टक्क लाएर ब्याक टु भक्तपुर हुँदैछ है। म चाहिँ अब टक्क लाएर छोड्न आइरहेको छ मलाई चाहिँ होइन। अनि सो यस्तो छ बिहानको बाटो साटो, मौसम सौसम। मौसम चाहिँ खै अलि हेरिदिउँ त। मौसम ठिकै छ, त्यस्तो केही पनि छैन, ठिक छ। म घर जान भएर हो कि घाम चाचा पनि अलिकति सुतिरहनु भएको, त्यस्तो गर्मी पनि छैन, त्यही भएर यहाँ ज्याकेट पनि लगाइदिरहेको छु। बादलै बादल छ। ल अब म चाहिँ चल्दैछु होइन, यहाँ बाटोतिर हिँड्दैछु म चाहिँ चट्ट लाएर। ल केटा हो, म चाहिँ अब यहाँ होइन पृथ्वी चोक पुगिसकेँ, नास्ता सास्ता गरेर टक्क लाएर होइन। अब राम्रो अगाडि टक्क सिट पाएँ भने चाहिँ भ्लग गरिन्छ होला, नत्र त सिधै उतै आएर अब काठमाडौँ गएर भ्लग गरौँ गाइस। यहाँ गाडी कुर्दैछु म चाहिँ। यस्तो छ बिहान बिहानको मौसम, चट्ट लाएर। त्यही हो guys.
A few moments later.
ल साथीहरू, मेरो केटिएमको यात्रा चाहिँ सुरु भइसकेको छ। अनि आजको मौसम एकदम रमाइलो थियो, घाम पनि लागेको थिएन, एकदम शीतल शीतल, एकदम हुन्छ नि एकदम रमाइलो क्या, एकदम गुड भाइब्सवाला। अनि त्यही माथि पेसेन्जरहरू पनि यस्तो रमाइलो हुनुहुन्थ्यो होइन, एकदम फ्रेङ्कली क्या, एकदम रमाइलो तरिकाले नै आयो म होइन, एकदम रमाइलो भयो। अनि बाटोतिर यसो हुन्छ नि भ्यूहरू हेर्दै चट्ट लाएर इन्जोय गर्दै त्यसरी नै मेरो यात्रा सुरु भयो। अनि त्यो बादल हेर्नु न साथीहरू, त्यो डाँडा हेर्नु न कस्तो दामी छ क्या। एकछिन त मलाई कस्तो फिल भन्दाखेरि होइन, त्यो डाँडामा मै छु क्या, त्यो बादलहरूमा बसेर उडिरहेको छु खालको फिल भयो क्या मलाई चाहिँ। त्यस्तो रमाइलो मौसम थियो क्या आज। अनि आज फर्स्ट टाइम मैले भोइस ओभर गरेको हो साथीहरू होइन। तपाईँहरूलाई अब राम्रो लागेन भने चाहिँ भन्नु होला, कमेन्ट गर्नु होला। अर्को भ्लगदेखि चाहिँ म यसो भोइस ओभर गर्दिनँ, तपाईँहरूलाई बोर हुन्छ भनेर मात्रै मैले भोइस ओभर गरेँ हो साथीहरू होइन। अनि एकदम हुन्छ नि रमाइलो लाग्यो मलाई आजको यात्रा एकदम। मैले कति धेरै मिस गरिरहेको थिएँ क्या होइन, भक्तपुर केटिएम हुन्छ नि एकदम मिस गरिरहेको थिएँ क्या। अनि मलाई पनि साथीहरूले मम्मी ड्याडीहरूले यति धेरै मिस गरिरहेको थियो क्या होइन, कहिले आउँछौ कहिले आउँछौ भनेर। सो फाइनली मेरो यात्रा सुरु भइसकेको छ। अनि यहाँ चाहिँ रिसेन्टली पहिरो गएको रहेछ क्या, हेर्नु न ढुङ्गाहरू कत्रो कत्रो, आम्मामामा। अनि एउटा कुरा चाहिँ मलाई के मन परेन भन्दाखेरि चाहिँ हेर्नु होला यो क्लिप साथीहरू। यो गाडीले लास्ट ल्याङ हानिदिरहेकै केटा हो। यो उयसमा पठाइदेऊ त, उयसमा पुलिसको उयसमा यार, एक घन्टा रोकिदिरहेको क्या त्यो खाना खानेहरूलाई आएको छ। ठ्याक्कै एक घन्टा भइसक्यो, यसलाई उयसको पोस्ट हालिदेऊ त केटा हो।
A few moments later.
यो चाहिँ मनोकामना मन्दिर हो, अनि उहाँ चाहिँ केबुल कारै केबुल कार छ क्या उहाँ। केबल कार हेर्न सक्नुहुन्छ साथीहरू तपाईँहरूले, कस्तो मजाले तल माथि भइरहेको छ। अनि एकदम रमाइलो ठाउँ छ मनोकामना। यदि तपाईँहरू घुम्न आउनु भएको छैन भने घुम्न आउनु होला। अनि अबको सिनेमेटिक चाहिँ म म्युजिकमा हालिदिन्छु है साथीहरू। त्यही हो ग्याङ, म चाहिँ कलङ्की पुगिसकेँ होइन। अनि यहाँ चाहिँ पुरा जाम रहेछ क्या पुरा। मलाई छोड्ने गाडी त उहाँ तल कहाँतिर होला। यस्तो पानी परिरहेको रहेछ क्या यहाँ। यस काठमाडौँ छिरेपछि चाहिँ मलाई चाहिँ एकदम मनपर्छ यार, शीतल शीतल क्या। उहाँ त होइन पुरा गर्मीले मर्नै आँटेको हो म पाकेर। यहाँ चाहिँ जो शीतल हुन्छ कि। यहाँ त यी ज्याकेट पनि लाउनु पर्ने बेला भइसक्यो, अघि साइन्टमा थियो, अहिले ज्याकेट। ल त्यही हो गाइस, अब चाहिँ म टक्क पठाउ एउटा हेरेर अनि घर उतातिर चलेर अनि ग्याङहरूसँग भेट्छु है त ग्याङ।
सो गाइस देख्न सक्नुहुन्छ अहिलेको मौसम यस्तो बवाल देखिरहेछ। एमटी गयो भर्खर, यस्तो बवाल देखिरहेछ क्या होइन। त्यो डाँडातिर त पुरा उयो छ क्या होइन, यस्तो बवाल छ क्या। ल केटा हो, म चाहिँ पठाउ हानेर चल्दिसकेँ यहाँबाट होइन। यहाँ दाजुले मलाई पिकअप हान्न आइसकेको छ। म चाहिँ अब पठाउ हानेर पनि चल्दिसकेँ घरबाट। त्यही हो, यस्तो बवाल भ्यू देखिरहेछ यतापट्टि चाहिँ। ल सिधै म अब घर पुगेर भ्लग स्टार्ट गर्छु अनि केटाहरू भेट्न जान्छु। मेरोमा चार्ज पनि छैन, त्यही हो यहाँ। ल म चाहिँ घर पनि पुगिसकेको छु होइन, अनि मुखसुख धोएर यहाँ म फ्रेस पनि भइसकेको छु। अब म केटाहरू भेट्न जान्छु अनि सिधै दत्तात्रेय गएर भेटौँला है त गाइज। केटा यार फाइनली पुगेँ हो म यार भक्तपुरमा यार। मा यस्तो लभली मिस गरिरहेको थिएँ नि मैले भक्तपुरलाई, मा कसम लभली मिस गरिरहेको थिएँ यार मैले, वाइल्ड मिस गरिरहेको थिएँ यार मैले, लास्टै मिस गरिरहेको थिएँ मैले ओभर। ए फाइनली यार कति दिन पछाडि आयो म है, लास्ट मिस गरिरहेको थिएँ यार मैले यार। ओ के छ गाइज, के छ के छ?
के मोटाएर आयो क्या?
मोटाउनु त त्यस्तै हो म यार, कति पछि म त लास्ट मिस गरिरहेको छु यार। ओए आज मजा आयो मलाई त। ए
कहिले आयो?
म एकछिन त भयो आउँदा बित्तिकै त मुखसुख धोएर फ्रेस भएर यहाँ निस्किहालेँ क्या
अनि कस्तो लाग्यो त भक्तपुर हाम्रो?
यार। भक्तपुर भने भक्तपुर हो क्या यार। यस्तो आमा त्यहाँ त म त चड्डी र उयसमा मात्र बस्थेँ, यहाँ त ज्याकेट स्याकेट लाउनुपर्छ जे होस्।
किन?
एकदम यति उथल पुथल गर्मी छ नि त त्यहाँ, ओभर गर्मी छ त्यहाँ त। त्यही हो, फाइनली म आइसकेँ भक्तपुर पनि। अनि केटाहरूलाई पनि भेटिसकेँ मैले। अरू केटाहरू चाहिँ अब खोइ सिरस कहाँ गयो त घरमा, मलाई दिउँसै भेट्नु भन्दा थियो। त्यही हो, अलि ढिलो भयो। अनि किन ढिलो भएन मैले चाहिँ स्टोरी हाल्दैछु, रिल्स हाल्दा चाहिँ हेर्नु होला।
के हो गाडी के भयो?
रोकाइदिएर भने एक घन्टामा त्यो अरू प्यासेन्जरहरू पनि थियो क्या त्यहाँ नयाँ राख्ने भनेर, गाडी खाली थियो नि त, अनि रोकाइदिएर क्या।
किन त?
अनि रिस उठेर ल त भाइरल हो भनेर गाडी हाल्छ नि होइन, मलाई भ्यू चाहिएको छ। त्यही हो। ल केटा हो, अब हामी चिया खान जान्छौँ जाउँ, बाजेलाई मिस गरिरहेको छु यार जाउँ। अनि केटाहरूलाई मैले यस्तो दामी चिज लिएर आइदिएको छु, केटाहरूले लिएर आइदियो भनेवाला। खुकुरी ल्याइदिएको छु केटा हो, यत्रो 4 हात लामो, कसम 4
के आँट लामो?
4 हात लामो रे, कत्रो हात लामो यसरी खाने नि।
हात। सो यहाँ आएपछि म अर्कै जोनमा छिर्छु क्या होइन। अनि यो हाम्रो इनार याद छ कि छैन? आउँछ अब ऊ, अब त्यहाँ लाइसेन्स बनाउने भन्दैछ, अब उताबाट पास भएन भने यताबाट निकाल्छु भन्दैछ क्या, अनि त्यही आउँछ।
अनि सानो भाइको नि, सानो भाइ।
सानो भाइ उसकै को आफन्त पर्दो रहेछ। म त सबसँग बोलिदिन्छु अनि म त सबैसँग।
ओ के चाहिँ बाबु हाम्रो
ओए आफ्टर लङ टाइम आमा, ठिक छ ठिक छ, एकदम बवाल। खोइ कहाँ? ल हामी यता चिया तिनवटा बनाइदिनु न। ओए ल
खै तिम्रो 15 प्लस हेरौँ त। पोखरा गएर यार 15 प्लस पनि यार हाम्रो इलावेन भक्तपुरको भक्तपुरमै छ।
ल साथीहरू बिल्ला भयो। त्यही हो। अनि ल अब चिया आएपछि सिधै चिया देखाउँला हामी।
ल दाइ तपाईँको चिया रेडी भइसक्यो यता।
ओए के हो झट्कामा, एक झट्कामा आम्मा चिया, आम्मा एक झट्कामा चिया।
ल कति कप हाल्ने? कति कप हाल्ने? म हाल्ने।
यस्तो पातलो चिया खाँदैनौँ नि हामी गाइस, हामी अलि बाक्लो खान्छौँ। त्यो पनि अझ आफैले निकाल्यो भने झन् मजा आउँछ।
अनि तिमी त अस्ति नै आउने भने होइन भने?
आउने भने त्यहाँ बाटो बिग्रेको अरे कि, अनि त्यस्तै भएर अनि नजा नजा भन्न थाल्यो।
अनि
अनि रिस्की किन गर्नु भनेर नि
दिने दिने मासु भात होला होइन?
अब थरी थरी नि, कहिले मासु भात कहिले के होइन, कहिले के जस।
कहिले च्यालेन्ज
अर्जेन्टिना हार्यो है।
अरे बबाल हार्यो नि, हेरेको छ कि छैन त्यो भ्लग गाइस हेर्नु होला। यस्तो बबाल तरिकाले हामीले होइन यस्तो बिल्ला हान्ने, त्यहाँ पछाडि भइभरको होइन सबै अर्जेन्टिनाको फ्यान थियो क्या, उनीहरूले जितायो भए त हाम्रो बिल्ला हुन्थ्यो कसम। सब अर्जेन्टिनाको फ्यान थियो क्या त्यहाँ, केटीहरू जर्सी लगाएर आइरहेको थियो भने त्यहाँ। ओए
कहाँ गयो हेर्नु चाहिँ?
त्यही उता चियाबारी भन्ने ठाउँमा, पोखराको चियाबारी भन्ने ठाउँमा गएको हो, तर त्यहाँ चाहिँ नजानु होला, हामीलाई मन परेन।
अनि के अनि ब्रो अनि के चिया संसार भनेन? चिया संसार।
चिया संसार अब त्यसपछि चाहिँ हाम्रो अनि त्यहाँ चियाबारीमा डिस्कसन परेर हामी त्यहाँ नगएर होइन, अनि त्यसपछि चिया संसार जक्सन बनाइदियो है हामीले।
होइन, त्यही हो गाइस, नजानु होला चियाबारी चाहिँ पोखराको यदि हेर्दै हुनुहुन्छ भने। काम छैन त्यहाँ, खत्तम मान्छे छ। हामीले त्यत्रो खतरा उयो गरिदिएको, तर पनि हामीलाई त क्या ल्याङ गरिदिएर। हामी त्यत्रो 30-35 जनाको ग्रुप थियो होइन, दुईजना एक्स्ट्रा अरू मान्छे बसाउने अरे क्या। अनि के भन्छ अरे फुटसल उयो म्याच उयो के अरे वर्ल्ड कप स्टार्ट नभइकन कसरी अर्डर गरेर खाने हामी होइन? त्यही हो क्या, त्यत्रो खतरा उयो गरेको थियो। ठिक छ, मन परेन जे होस्। इम्बियन्स चाहिँ राम्रो छ, मान्छे राम्रो छैन, साला चोर रहेछ।
के राम्रो रहेछ?
इम्बियन्स के अब एम्बियन्स के भन्छ त्यो?
एम्बियन्स।
यार यो मेरो बिल्ला कसम वाइल्ड बिल्ला भइसक्यो। ल यस्तो गफसप धेरै हेर्नु हुँदैन। अब त्यही हो, चिया आएपछि त्यही चियाको अनि त्यसपछि सिधै निस्केको। अनि आजको भ्लग त्यही अगाडि मात्रै हेर्नु, अगाडि मात्रै रमाइलो छ। यहाँ चाहिँ अब टक्क लाएर मेरो साधन छ होइन, टक्क खोइ कहाँ गयो? ए यहाँ रहेछ। कति मिस गरिरहेको थिएँ मैले यार मेरो साधनलाई यार, कति मिस गरिरहेको थिएँ, कति यार लास्ट मिस गरेँ नि मैले यार, कति मिस गरेँ नि मैले यार। ओए मा कहाँ लात हाने मा, लो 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 मा, ओए कहाँ यार, कति मिस गरिरहेको छु यहाँ, मलाई कम मिस गरिरहेको थिएँ मैले। त्यही हो केटाहरू यहाँ छ, टक्क लगाएर अब चल्दिनु पर्ने हुन्छ। चिया खाएको चाहिँ किन नदेखा भन्दाखेरि थोरै काम थियो अनि प्राइभेट काम, त्यही भएर चाहिँ नदेखा हो। चिया खाएर पनि निस्किसक्यो, अब हामी सिधै घरतिर जान्छौँ। अनि आजको लागि चाहिँ भ्लग यति नै। Thank you for watching guys. म चाहिँ थाकिरहेको छु, अब गएर ल्याम्मै बेडमा गएर गुड मर्निङ। अनि